साथीहरू सबैमा नमस्कार। आज चाहिँ हामीले नेपालको जनसंख्या सम्बन्धी केही रोचक तरिकाले हैन, नेपालको जनसंख्या सम्बन्धी केही रोचक प्रसङ्गहरू कसरी सजिलै गरी सम्झिने त हैन, एकदमै यहाँ दिमागमा चाहिँ के होस् त्यसलाई कनेक्ट गरेर के एकअर्कालाई कनेक्ट गरेर कसरी याद गर्न सकिन्छ, म त्यो तपाईहरुलाई केही कुरा आइडिया दिइरहेको छु है त। अब जस्तो नेपालको जनसंख्या भन्ने बित्तिकै हामी सबैलाई थाहा छ हैन, सबैजना हामी सबैलाई थाहा छ, नेपालको जनसंख्या यादै गर्नु पर्दैन। के थियो अरे, एउटा 29 वर्षको केटाले 16 वर्षको केटीसँग बिहे गर्न खोज्यो अरे, पाए त? पाएन हैन, यो सम्झिने है हामीले, पाएन। किनभने यिनीहरूको उमेर जोड्दा कति हुन्थ्यो अरे, 45 वर्ष हुन्थ्यो अरे। अब कति सालको जनगणना हो, 78 सालको जनगणना भनेर हामी सम्झिने। अब मैले यो किन यसरी लेखेँ भन्ने कुरा पनि तपाईहरुले बुझ्नु पर्यो। 29 वर्षको केटा 16 वर्षको केटी जोड्दाखेरि 45 हो, 78 भयो, यो भइहाल्यो। अब यति गरिरहँदा यो मैले किन यसरी राखेँ भनेको त हाम्रो जनसङ्ख्या कति छ, 29 16 45 78 भनेर हामी सजिलै गरी सम्झन सक्छौँ। अब यो लेटरहरूबाट हामी केही कुराहरू कनेक्ट गर्न सक्छौँ, धेरै कुरा। हामीलाई यो जनसङ्ख्या थाहा छँदैछ होइन, यो जनसङ्ख्या सबैजनालाई थाहा छँदैछ। यो जनसङ्ख्यालाई हामीले कनेक्ट गरेर रिलेट गरेर के गर्न सक्छौँ, धेरै कुराहरू सम्झिन सक्छौँ। 29 छ भन्ने बित्तिकै नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेछ, 92% रहेछ। सिम्पल कुरा हामी सम्झिन सकिहाल्छौँ, केही गाह्रो छैन। त्यस्तै यति भइराख्दा तपाईँको नेपालको पहाडी क्षेत्रको जनघनत्व, पहाडी क्षेत्रको जनघनत्व है, यो के रहेछ, पहाडी जनघनत्व हामी सम्झिन सकिहाल्छौँ। पहाडी जनघनत्व सम्झिन सक्छौँ। यहाँ कति छ, 2 छ। मैले रिलेट गरेर तपाईँहरूलाई याद गर्न बुझाइरहेको छु। यहाँ के छ, 2 छ, 2 पछाडि के हुन्छ हाम्रो, 3 आउँछ, 3 र 4 आउँछ। 3 र 4 भनेको के छ हाम्रो, हिमाली क्षेत्रको जनघनत्व, हिमाली जनघनत्व। हेर्नुहोस् है, हिमाली जनघनत्व। अब के छ, हिमाली पनि थाहा भयो, पहाडी पनि थाहा भयो, बाँकी रह्यो एउटा तराईको। यो उल्टो लेख्नुहोस्, 4 अनि उल्टो लेख्ने भनेको छ नि त, यसलाई 6 बनाउनुहोस् जस्ताको तस्तै। यति भनेको चाहिँ यो के रहेछ, तराईको जनघनत्व। यो कति रहेछ, तराईको जनघनत्व। यति हामीलाई थाहा भइहाल्यो। अब यदि भइराख्दा हाम्रो के छ, समग्र नेपालको जनघनत्व पनि थाहा पाउनु पर्ने हुन्छ। समग्र नेपालको जनघनत्व यो प्लस 6 छ, हामी सम्झिन पनि सक्छौँ, नत्र भए 198 छ, यो हामी सजिलै गरी सम्झन सक्छौँ। अब यो भइराख्दा हामीलाई 2068 को पनि थाहा पाउन मन छ भने 180 थियो भनेर हामी सम्झन सक्छौँ है। यहाँसम्म हामीलाई मजाले कनेक्ट गरेर यहाँबाट यो सुरुवात हो हाम्रो ओरिजिन, यसलाई कनेक्ट गरेर हामीले यति कुरा सम्झिन सक्छौँ। तपाईँहरूले एक दुईचोटि के गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। त्यस पछाडि के छ भन्दाखेरि अब यो हेर्नुहोस्, 16.45 भनेको त 16.45 भनेको चाहिँ नेपालमा क्षेत्रीयहरूको जनसङ्ख्या हो। यो के रहेछ, क्षेत्रीयहरूको जनसङ्ख्या हो 16.45 भन्ने कुरा हैन, हामी सजिलै सम्झिन सक्छौँ। त्यस्तै यहाँ 45 छ, 45 छ, 45 भनेको के छ, घरेलु उद्यमहरू गरेका छन्, जुन नेपालमा चाहिँ घरेलु उद्यमहरू गरेका छन् हैन, घरेलु उद्यममा के छ, महिला सहभागिता कति रहेछ, महिला सहभागिता 45% रहेछ। भनेको पुरुष सहभागिता कति भयो त, 55%। यसरी हामीले के गर्न सक्छौँ, यो कुरा पनि हामी रिलेट गर्न सक्छौँ। अब आयो 7 8 हैन, 7 8 भन्ने बित्तिकै फेरि के छ, हामी 8 9 भन्न सम्झन सक्छौँ, 8 9 भन्न सक्छौँ। यो भनेको के छ, एकदमै महत्त्वपूर्ण, तपाईँहरू सम्झिनुहोस्, जनसङ्ख्याको सन्दर्भ दिन, जनसङ्ख्या सन्दर्भ दिन। जनसङ्ख्या सन्दर्भ दिन। जनसङ्ख्या सन्दर्भ दिन भनेको के हो त? फेरि जनसङ्ख्या सन्दर्भ दिन भनेको चाहिँ कुन दिनको जनसङ्ख्या हो त? यो एक वर्षभरिको हो त। जनसङ्ख्या भनेको के हो? एउटा निश्चित ठाउँको निश्चित समयको पोइन्ट अफ टाइम हुन्छ। टाइमको के हुन्छ? एउटा निश्चित पोइन्ट हुन्छ। त्यो कुन पोइन्ट रहेछ त? हाम्रो 8-9 को रहेछ। भनेको के हो? मङ्सिर 9 गतेको जनसङ्ख्या रहेछ। हामी यसरी के गर्न सक्छौँ? सम्झन सक्छौँ। त्यति मात्रै होइन, 8-9 भनेको के हो त भन्दाखेरि नेपालमा सबैभन्दा कम लैङ्गिक अनुपात भएको प्रदेश कुन हो त? लैङ्गिक अनुपात सबैभन्दा कम लैङ्गिक अनुपात भएको के हो? सुदूरपश्चिम प्रदेश, हैन? सुदूरपश्चिम प्रदेशमा चाहिँ के रहेछ? सबैभन्दा कम लैङ्गिक अनुपात भएको प्रदेश रहेछ त। यसरी नै हामीले के गर्न सक्छौँ? धेरै कुराहरू कनेक्ट गर्दै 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 जीकेलाई लिङ्क गरेर पढ्दै पढ्दै जान सक्छौँ है। यो मैले पढ्दाखेरि आफूले रिलेट गरेर पढ्ने विधि जुन विकास गरेको छ धेरै नै इफेक्टिभ हुन्छ। तपाईँहरूले पनि यो फलो गर्न सक्नुहुन्छ। त्यस्तै अन्य तपाईँहरूलाई कनेक्ट गरेर के के राख्न सक्नुहुन्छ तल कमेन्ट गर्नुहोला र यसको म पुरा भिडियो चाहिँ लिएर आउने नै छु। त्यो चाहिँ तपाईँहरूलाई मैले यही यसैको मुनि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला, यो भिडियोको मुनि म तपाईँहरूलाई लिङ्क उपलब्ध गराइदिनेछु। त्यस्तै यस्तै धेरैभन्दा धेरै फर्मुला कन्सेप्ट जीके पढ्नको लागि कन्सेप्ट बनाएर राखिएको एउटा पुस्तक निकालेको छौँ हामीले। त्यो पुस्तक चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। त्यो चाहिँ के छ भन्दाखेरि यो मेरो स्मार्ट सामान्य ज्ञान भन्ने छ, हेर्नुहोला। यो मेरो स्मार्ट सामान्य ज्ञान, यो चाहिँ फर्मुला विशेष सामान्य ज्ञान छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सानो, धेरै महँगो पनि छैन, 280 रुपियाँको किताब छ। तपाईँहरूले यो भुडु पुराण प्रकाशनसँग यो दराजमा पनि अभाइलेबल छ, गएर चेक गर्न सक्नुहुन्छ। यहाँ सुशान्त शर्मा तपाईँहरूले पाइहाल्नुहुन्छ। यो पुस्तक तपाईँहरूले एकचोटि लिन सक्नुहुन्छ। यहाँ चाहिँ हजारौँ, 1000 भन्दा बढी चाहिँ फर्मुलाहरू राखेको छ, त्यो तपाईँहरूले सजिलै गरी पाउन सक्नुहुन्छ। र यस्ता धेरै तपाईँहरूलाई कन्सेप्ट सम्बन्धी होइन, जीके सम्बन्धी भिडियोहरू चाहिएको छ भने तपाईँले यो च्यानलमा आएर सब्सक्राइब गरिदिनु होला। भुटी क्रिएसन भन्ने च्यानल छ, यहाँ चाहिँ हामीले 200 भन्दा बढी भिडियोहरू चाहिँ कसरी हुन्छ जीके पढ्नलाई, अन्य कुराहरू पढ्नको लागि एकदमै सहयोग पुगोस् भनेर राखेको छ। तपाईँले त्यसको सट्टा हामीसँग एउटा टिम नै छ, तपाईँहरूले त्यहाँ गएर चाहिँ के गर्न सक्नुहुन्छ, कुनै पनि कुराहरूको लागि तल कमेन्टमा भन्न सक्नुहुन्छ। हामी ती सम्बन्धी सामग्रीहरू बनाएर यहाँ पब्लिस गर्नेछौँ होइन। यहाँ चाहिँ हामीसँग म मात्रै होइन, हामीसँग एउटा टिम नै छ, त्यो टिमबाटै हामी काम गरिरहेको छौँ। यहाँ तपाईँले लेख्ने भेटिहाल्नुहुन्छ, we are here for everything we can serve भनेको छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। हामी अलिकति अर्गनाइज रूपमा गरिरहेछौँ, तपाईँहरूले गएर एकचोटि च्यानल सब्सक्राइब गर्नुहोला। हामी चाँडै नै एकदमै राम्रा राम्रा सामग्रीहरू तपाईँहरूलाई उपलब्ध गराउन गइरहेका छौँ।